महेश बस्नेत। पछिल्लो समय नेपाली राजनीतिमा यो नाम निकै नै चर्चामा छ, हैन त? तर किन? समाचारहरू हेर्ने हो भने त एउटा अलमलको भुमरी नै देखिन्छ। ल, आज यही रहस्यको गाँठो फुकाउने प्रयास गरौँ।
अब यो नाम इन्टरनेटमा खोज्ने हो भने यति गम्भीर र एक आपसमा बाजिने आरोपहरू भेटिन्छन् कि कुरै नगरौं। तर के यी सबै आरोप एउटै मान्छेमाथि लागेको हो त?
एकातिर हेर्नुहुन्छ भने आर्थिक अनियमितता र अख्तियारको दुरुपयोगको आरोप छ। यसले एक जनप्रतिनिधिको इमान्दारितामाथि नै गम्भीर प्रश्न उठाएको छ।
अनि फेरि अर्कोतिर यौन दुर्व्यवहार जस्तो एकदमै सङ्गीन आरोप पनि देखिन्छ, जसले कुरालाई झनै गम्भीर बनाउँछ।
त्यतिले मात्र पुग्दैन, जबरजस्ती गर्भपतन गराइएको, मतलब भ्रूण हत्याकै दाबी पनि छ। सोच्नुहोस् त, कति डरलाग्दो आरोप।
र यस सबै आरोपको सूचीमाथि थपिन्छ अनलाइन मानहानि र धम्की, अर्थात् साइबर अपराधको अभियोग पनि।
ल, यति सबै सुनेपछि सबभन्दा ठूलो प्रश्न के उठ्छ भने, के यी सबै हेडलाइनहरू एउटै व्यक्तिबारे हुन् त? हो, यही नै हो त्यो भ्रम जसलाई आज हामी केलाउँदैछौँ। वास्तवमा चुरोकुरो के हो भने यी सबै आरोपहरू एउटै नाम भएका तर दुई फरक फरक अनि दुवै निकै चर्चित राजनीतिज्ञहरूलाई लक्षित छन्।
ल, अब यो कुरालाई प्रष्ट पारौँ है। एकातिर हुनुहुन्छ सन् 1960मा जन्मेका महेश बस्नेत, जो इलाम 1 का सांसद हुन् र पहिला इलामका मेयर पनि थिए। अनि अर्कोतिर हुनुहुन्छ सन् 1975मा जन्मेका महेश बस्नेत, जो भक्तपुर 2 का पूर्व सांसद र पूर्व मन्त्री पनि हुन्। हेर्नुहोस् त, उहाँहरूको निर्वाचन क्षेत्र, भूमिका अनि जन्मवर्षले नै उहाँहरू दुई फरक व्यक्ति हुनुहुन्छ भन्ने छर्लङ्ग पार्छ। अब उहाँहरूसँग जोडिएका विवादलाई छुट्टा छुट्टै हेरौँ। ल, अब सुरु गरौँ पहिलो राजनीतिज्ञबाट, इलामका महेश बस्नेत। उहाँ दुई पटक मेयर भइसक्नु भएको व्यक्ति अहिले चाहिँ भ्रष्टाचारको आरोपमा अनुसन्धानको घेरामा हुनुहुन्छ।
कुरो के हो भने नेपालको भ्रष्टाचार हेर्ने संवैधानिक निकाय अख्तियार अर्थात् CIAA ले के भन्छ भने उहाँ मेयर हुँदा एउटा निर्माण परियोजनामा नियम मिचेर काम गर्दा राज्यलाई 5 करोड रुपियाँ भन्दा बढीको नोक्सानी भयो अरे।
यो प्रक्रिया कसरी अघि बढ्यो भनेर हेरौँ न। पहिला सिटीमार्ट बनाउँदा नियम मिचियो भनेर उजुरी पर्यो। त्यसपछि अख्तियारको क्षेत्रीय कार्यालयले अनुसन्धान थाल्यो र बस्नेतलाई बोलाएर सोधपुछ गर्यो। उहाँले आफ्नो बयान पनि दिनुभयो। अनि अहिले त्यो अनुसन्धानको फाइल मुद्दा चलाउनुपर्छ भनेर सिफारिससहित केन्द्रीय कार्यालयमा पठाइएको छ। मतलब यो प्रक्रिया निकै गम्भीर रूपमा अघि बढेको देखिन्छ।
ल, अब इलामको कुरालाई यतै छोडेर भक्तपुरका महेश बस्नेततिर लागौं। उहाँ पूर्व मन्त्री हुनुहुन्छ र उहाँमाथि लागेका आरोपहरूको प्रकृति त पुरै फरक छ। यी आपराधिक आरोपहरू हुन्।
शोभा पाठक नाम गरेकी एक महिलाले उहाँमाथि एकदमै गम्भीर आरोपहरू लगाएकी छिन्। उहाँको दाबी अनुसार वर्षौंदेखिको सम्बन्धपछि गएर दबावपूर्ण बन्यो, दुई पटक बलात्कार भयो, जबरजस्ती गर्भपतन गराइयो जसलाई भ्रूण हत्या मानिन्छ, अनि प्रमाण मेटाउन मोबाइल फोन समेत चोरी भयो।
यो केसको कानुनी यात्रा पनि निकै घुमाउरो छ। हेर्नुहोस् है, मार्च 20, 2024मा पाठकले हुलाक मार्फत उजुरी दिइन्, तर पछि प्रहरीले त बस्नेत विरुद्धको साइबर अपराधको मुद्दालाई तामेलीमा राख्न, मतलब बन्द गर्न सुझाव दियो। तर सरकारी वकिलको कार्यालयले मानेन र अनुसन्धान अगाडि बढाउन आदेश दियो। अनि सबैभन्दा अचम्म लाग्दो कुरा के भयो भने डिसेम्बर 17मा उल्टै उजुरीकर्ता शोभा पाठक नै अर्कै साइबर अपराधको उजुरीमा पक्राउ परिन्। कति धेरै उतार चढाव!
यी घटनाहरूले एकातिर कानुनी लडाईँलाई चर्काएको छ भने अर्कोतिर सामाजिक सञ्जालमा त यो विषयले ठूलै बहस सृजना गरेको छ।
यसमा एउटा अर्को रोचक पक्ष के छ भने यहाँ दुईतर्फी साइबर अपराधको मुद्दा छ। एकातिर शोभा पाठकले महेश बस्नेत विरुद्ध सामाजिक सञ्जालमा मानहानि गरेको भनेर उजुरी दिएकी छिन्, जसमा अनुसन्धान अघि बढाउन आदेश भएको छ। अनि अर्कोतिर राजकुमार त्रिपाठी भन्ने व्यक्तिले शोभा पाठक विरुद्ध फेसबुकमा अश्लील सामग्री पोस्ट गरेको भनेर उजुरी दिए, जसमा पाठक पक्राउ परेर 3 दिन हिरासतमा पनि बसिन्। मतलब दुवै पक्ष एकअर्का विरुद्ध साइबर अपराधको मुद्दामा छन्।
अब कानुनी कुराबाट बाहिर निस्केर आम मानिसले चाहिँ यो विषयलाई कसरी हेरिरहेका छन् त? खासगरी रेडिट जस्ता सामाजिक सञ्जालमा मानिसहरू खुलेरै बहस गरिरहेका छन् र जवाफदेहिता खोजिरहेका छन्।
जस्तै रेडिटमा एकजना प्रयोगकर्ता लेख्छन्, महेश बस्नेत जस्तो गुण्डालाई अहिलेसम्म किन पक्राउ गर्न सकिएको छैन?
यसले के देखाउँछ भने मानिसहरूमा एक किसिमको आक्रोश छ र कतै राजनीतिक पहुँचले काम गरिरहेको छ कि भन्ने शङ्का छ।
त्यस्तै शोभा पाठकको बारेमा अर्को एकजना प्रयोगकर्ता लेख्छन्, उनले एउटा युट्युब च्यानलमा एक्सक्लुसिभ अन्तर्वार्ता दिएकी छिन् र उनी विरुद्ध लड्न तयार छिन्। यसबाट के बुझिन्छ भने आम मानिसले पीडितको न्यायको लडाईँलाई पनि नजिकबाट हेरिरहेका छन् र समर्थन गरिरहेका छन्।
अनि यो अर्को कमेन्टले त झनै डरलाग्दो यथार्थ देखाउँछ। एकजना लेख्छन्, मैले फेसबुकमा उनको विरुद्ध धेरै पोस्टहरूमा कमेन्ट गरेँ र म उनको क्षेत्र नजिकै बस्छु। डरका माहौल है। मतलब शक्तिशाली मान्छे विरुद्ध बोल्दा एक किसिमको डर र त्रासको वातावरण हुन्छ भन्ने कुरा यसले देखाउँछ। ल, यो सबै कुरालाई सारमा भन्नुपर्दा हामीले के बुझ्नु पर्यो भने पहिलो, महेश बस्नेत नाम गरेका दुई फरक फरक राजनीतिज्ञ छन् जो छुट्टा छुट्टै र गम्भीर आरोपहरू खेपिरहेका छन्। दोस्रो, इलामको केस आर्थिक भ्रष्टाचारसँग सम्बन्धित छ जसमा अख्तियारले अनुसन्धान गरिरहेको छ। तेस्रो, भक्तपुरको केस चाहिँ बलात्कार, भ्रूण हत्या र साइबर अपराध जस्ता गम्भीर आपराधिक आरोपहरूसँग जोडिएको छ। र चौथो, दुवै केसहरू निकै जटिल छन् र नेपालको कानुनी प्रक्रियाबाट गुज्रिरहेका छन्।
अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ। जब शक्ति, राजनीति र जनताको दबाव एकै ठाउँमा आएर ठोकिन्छन्, तब यस्ता मुद्दाहरूमा जवाबदेहिता र न्यायको बाटो वास्तवमा कस्तो होला? यो प्रश्नले नेपालमा पहुँचवाला व्यक्तिहरू संलग्न हुँदा विधिको शासन कतिको बलियो छ भनेर सोच्न बाध्य बनाउँछ।